कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउने यो कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भुवन पौडेल हुनुहुन्छ। यो आजको श्रृङ्खला चाहिँ बहकिने मनको यो महिनाको अन्तिम श्रृङ्खला हो। त्यसो हुँदाखेरि हामीसँग आज पनि सधैँ जसरी दुईजना साथीहरू हुनुहुन्छ। उहाँहरूसँग गरिएको कुराकानी, उहाँहरूको 15-15वटा मुक्तक त्यो सुन्छौँ। त्यही भएर म धेरै नबोलिकन आज जानकारी गराइ नै हाल्छु। फेसबुकमा त हामीले लेखि नै रहेका पनि थियौँ। आज हामीसँग जनक सिग्देल हुनुहुन्छ। उहाँ चाहिँ तनहुँको साथी हो। त्यसै गरी अर्की साथी हुनुहुन्छ हामीसँग, रुकुम पश्चिमकी साथी निमा शाही। दुईजना साथीहरू आज हामीसँग बहकिने मनमा उहाँहरूको 15-15वटा मुक्तक सहित हुनुहुन्छ। म सबैभन्दा पहिले जनक सिग्देलजीसँग गरिएको कुराकानी अघि सार्छु। जनकजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
दाइ धन्यवाद। बहकिने मन सुनेर बसिरहनुभएका सबै सबै मुक्तकिला मनहरूप्रति हार्दिक नमस्कार गर्न चाहन्छु।
जनक सिग्देल तनहुँ गजरकोट भनेर यो ठेगानामा धेरै पहिले बहकिने मनको सुरुवाती वर्षहरूमै खुब मुक्तक आउँथ्यो। 7 को 6 मुक्तकमा पनि छनौट हुन्थ्यो। बीचमा लामो समय यो नाम पढ्न पाइएन, मुक्तक प्राप्त भएन यो नामबाट। अहिले फेरि पढ्न पाइएको छ। अस्तिको हप्ता मैले हेरेछु, ओहो यति पुरानो साथी फेरि फर्किनु भयो भन्ने महसुस भयो कि मलाई। त्यसैले सुरुवातमा चाहिँ तपाईँबाट नै साथीहरूमा तपाईँको अहिलेको ठेगाना चाहिँ के भयो?
हजुर दाइ,
त्यतिखेर गजरकोट थियो, अहिले तपाईँ तनहुँमै हुनुहुन्छ कि हुनुहुन्न, के छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, अलिकति कुरा गरौँ न।
धन्यवाद। धेरै खुसी लाग्यो यसरी तपाईँसँग बोल्न पाइएला भनेर। खासै सोच पनि थिएन, सोचिएको पनि थिएन। हो, यो सङ्घीयता पछि हाम्रो पहिला गजरकोट गाविस थियो, अहिले घिरिङ गाउँपालिका वार्ड नम्बर 1 अत्रौली बनेको छ दाइ। म अहिले घिरिङमै बस्छु र यहीँको माध्यमिक तहमा अङ्ग्रेजी शिक्षण गर्छु। म पेसाले शिक्षक पनि हो दाइ।
ए, अङ्ग्रेजी विषय पढाउनुहुन्छ?
हजुर दाइ, हो दाइ।
विद्यालयको नाम पनि भनिदिनुहोस् न त।
श्री चन्द्रज्योति माध्यमिक विद्यालय घिरिङ 3 तनहुँ यो विद्यालयको ठेगाना हो। म घिरिङ 1 अत्रौलीको स्थायी वासी हो दाइ। हो दाइ, हो
ठिक छ जनकजी, अब पहिलो चरणको तपाईँको 5वटा मुक्तक सुनौँ अनि अरू भलाकुसारी गरौँला एकछिनमा।
दाइ, धन्यवाद। मेरो पहिलो चरणको पहिलो मुक्तक। कतै राखेर मुटुभित्र पत्थर छोड्न विवश छ, देशमै बसी देश बनाउने रहर छोड्न विवश छ। कतै राखेर मुटुभित्र पत्थर छोड्न विवश छ, देशमै बसी देश बनाउने रहर छोड्न विवश छ। ऊ एक त्यस्तो बेरोजगार इन्जिनियर हो महोदय, जो घर बनाउनकै लागि घर छोड्न विवश छ। दोस्रो मुक्तक। झुपडीमा नुन तेल झारेर देखा, गाउँ गाउँमा बजेट पारेर देखा। झुपडीमा नुन तेल झारेर देखा, गाउँ गाउँमा बजेट पारेर देखा। कि जागिर दे कि भत्ता दे सरकार, सक्दैनस् गरिबलाई मारेर देखा। तेस्रो मुक्तक। हाँस्दै हाँस्दै आफ्नासँग छुट्न पनि सिकाइयोस्, परि आए दुनियाँ यो लुट्न पनि सिकाइयोस्। हाँस्दै हाँस्दै आफ्नासँग छुट्न पनि सिकाइयोस्, परि आए दुनियाँ यो लुट्न पनि सिकाइयोस्। डिग्री सकेर बेरोजगार हुनु नै छ भने बरु सानैदेखि ढुङ्गा गिटी कुट्न पनि सिकाइयोस्।
डिग्री सकेर बेरोजगार हुनु नै छ भने बरु सानैदेखि ढुङ्गा गिटी कुट्न पनि सिकाइयोस्।
चौथो मुक्तक, कोही कसैलाई अमृत पिलाई निन्दा गरिँदैन, मृत्यु सबैलाई न्याय दिलाई निन्दा गरिँदैन। कोही कसैलाई अमृत पिलाई निन्दा गरिँदैन, मृत्यु सबैलाई न्याय दिलाई निन्दा गरिँदैन। बाँच्दा राम्रो गरे मर्दा मानव सागर उम्लिनेछ, जन्ती जस्तो मलामीलाई निन्दा गरिँदैन। यो पाँचौँ मुक्तक हो। सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ, सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ, सबै छाडी पहिले आफ्नै स्थल बनाएको देख्छ। के इमान्दार कर्मचारी इमान्दार नै रहिरहलान् त जब उसले 5 वर्षमै कोही महल बनाएको देख्छ। धन्यवाद।
के इमान्दार कर्मचारी इमान्दार नै रहिरहलान् त जब उसले 5 वर्षमै कोही महल बनाएको देख्छ। एकदम यस्तै गहकिलो मुक्तक लेख्ने साथी, पुरानो साथी आज जनक सिग्देलजीसँग कुराकानी गर्न पाइएको छ। जनकजी, पहिले बहकिने मनमा मुक्तक पठाउने समय अनि लामो समय तपाईँ को मुक्तक हामीले पढ्न पाएनौँ र आज कुरा गर्नुपर्दा तपाईँको जीवनमा चाहिँ के परिवर्तनहरू भए?
पहिलोचोटि बहकिने मनमा मुक्तक पठाइरहँदा म विद्यार्थीको रूपमा अध्ययनरत थिएँ। अहिले म शिक्षण पेसामा आबद्ध छु। यो बिचमा म स्थायी पनि हुन सकेको छु र 6 वर्ष भइसकेको छ मेरो स्थायी शिक्षण अवधि पनि। मेरो जिन्दगीमा अब साहित्यिक रचनाहरू त गर्दै गइँदै धेरै जसो सुरुमा मैले के गजलहरू लेख्थेँ, त्यसपछि बहकिने मनतिर लागिसकेपछि मैले मुक्तकतिर अलि पाइला अगाडि बढाएको छु दाइ। यो श्रेय मैले बहकिने मनलाई पनि दिन चाहन्छु। विशेष गरी मलाई सधैँ नै यसले झकझक्याउँथ्यो, मैले लेख्नुपर्छ भन्थ्यो, त्यही नै हो दाइ।
विवाह पनि गर्नुभयो होला जीवनमा?
गरेको छैन दाइ,
ए ल, यो चाहिँ यथावत रहेछ।
विवाह गरेको छैन, अहिलेसम्म सिङ्गलमै छु दाइ।
ए ल, ठिक छ। अनि अर्को पनि मलाई सोध्न मन लागेको चाहिँ, त्यति वर्ष पहिला तपाईँले बहकिने मनमा सहभागिता भइरहँदाखेरिको बहकिने मन र अहिलेको बहकिने मनमा परिवर्तन के भयो जस्तो लाग्छ? यो चाहिँ सुधार गरे हुन्छ है, पहिले नै मजा थियो, अहिले त्यति मजा भएन भन्ने के छ? किन कतिपय साथीहरूले पहिले जस्तो मिठास चाहिँ छैन भन्नुहुन्छ के, त्यही भएर त्यो ट्याक्कै कम्पेयर गर्न तपाईँले सक्नुहुन्छ। तपाईँ पहिले पनि सुन्ने साथी, धेरै वर्ष पहिला सुरुवाती दिनहरूमै तपाईँ त 69 सालबाट बहकिने मन सुरु भयो, जेठ 1 गतेबाट 69बाटैदेखि हो तपाईँले मुक्तक पठाउन थाल्नुभएको।
हो, मेरो मुक्तक 69 सालदेखि नै बहकिने मनमा पठाउन थालेको थिएँ। पहिलोचोटि पठाउँदा नै छनौट भएको थियो दाइ त्यति बेला।
अहिले चाहिँ के लाग्छ तपाईँलाई, के पहिले जतिको स्वाद भए नभएको कस्तो लाग्छ? एकदम फ्रेङ्कली भने हुन्छ, म त्यो मनमा कुरा राख्ने चित्त दुखाउने मान्छे होइन, त्यसैले।
होइन दाइ, कुरा के छ भने पहिला पनि मिठास थियो, एकदमै मिठास थियो, अहिले पनि उत्तिकै मिठास छ। मान्छेलाई सुनिरहँदा खल्लो लाग्न स्वाभाविक पनि हो, तर कार्यक्रमको गुणस्तरीयता घटेको छैन। समयअनुसार दाइले परिवर्तन गर्दै लानु भएको छ। जस्तो कि यो साताको सेगमेन्ट भन्ने त पहिलेदेखि नै थियो, त्यसमा मलाई सबैभन्दा मनपर्ने चाहिँ कथाको सेगमेन्ट थियो दाइ। तपाईँले झुकुरका जोडीहरूको कथा सुनाउनुहुन्थ्यो, त्यो कथा सुन्नको लागि मुक्तक वाचन गर्ने शैली तपाईँको यति मिठो थियो। अनि त्यस्तै गरेर तपाईँले जुन तत्कालै प्रतिक्रिया दिनुहुन्थ्यो मुक्तकमै, त्यसले सम्भवतः हामीलाई लोभ्याएको थियो। ठिकै छ दाइ, हामी खुसी छौँ दाइ।
त्यही त जनकजी, तपाईँले भनिहाल्दाखेरि के तपाईँ बोल्दा बोल्दा मैले रोके जस्तो भयो, सरी, मैले भनिहाल्न मन लागेको कुरा कि साथीहरूले पहिले जस्तो भएन भन्नुहुन्छ, तपाईँले चाहिँ एक्ज्याक्टली भन्नुभयो कि पहिले पनि बहकिने मनमा जुन कथाहरू आउँथ्यो, अगाडिको बहकाउने पार्ट थियो त्यो पनि छ, फोनमा आउने फोनमा तत्काल जवाब दिने मुक्तक त्यो पनि छ होइन, साताको 6 मुक्तक थियो त्यो पनि छ।
हाम्रो मुक्तक लेख्न हजुर
अहिले अझ यो त्यतिखेर सामाजिक सञ्जाल त्यति चर्चित थिएन नि त है, हामीले बहकिने मन सुरु गर्ने बेला।
हो हो
अहिले सामाजिक सञ्जालमा अब बहकिने मनको पेज नै 1,83,000 भन्दा बढीले लाइक गरिसक्नु भएको छ। अनि त्यसो हुँदा फेसबुकबाट विचार लिन थालिएको छ। भनेको पहिलेको सेगमेन्टमा खासै चेन्ज भएको छैन कि, तर पनि कतिपय साथीहरू चाहिँ पहिला जस्तो भएन, पहिल्यै ठिक थियो भन्नुहुन्छ। अनि मैले बुझ्दै बुझ्दिनँ यार के हो यो भनेको चाहिँ पहिलाकै चिज त छ सबै भन्ने लाग्छ कि मलाई।
हो दाइ, मैले अघि भन्ने एउटा कुरा इङ्गित गर्नु खोजेँ, मान्छेलाई सुनिरहँदा त्यही कुरा अलिकति पहिले जस्तो भए जस्तो त कहाँ हुन्छ र, सधैँ खाइरहने खाना पनि उस्तो लाग्दैन, तर पनि त्यसको मिठास घटेको भनेर हामीले त्यसलाई गलत रूपमा बुझ्नु हुँदैन दाइ।
तपाईँले भने जस्तै होला जस्तो लाग्छ जनकजी मलाई। के भने त्यो एउटै कुरा हरेक हप्ता त्यही खालि प्रेमकै कुरा प्रेमकै कुरा मात्रै हुन्छ नि त।
हो हो दाइ,
प्रेममा त दुई तिनवटा आयाम त हुन्छ, दुई तिनवटा पाटोबाट त हेर्न सकिन्छ। एउटा प्रेम हुन्छ, अर्को त्यसमा वियोग होला होइन, कहिलेकाहीँ अब त्यो सामाजिक अथवा पारिवारिक उल्झनहरूको कुरा होला, यो केही कुराहरूभन्दा बाहिर त जाने भन्ने भएन। र यो बहकिने मन सुरु भएको 9 वर्षमा त यो पाटोमा त केस्रा केस्रा चाहिँ केस्रा केस्रा गरेर छलफल गरियो नि त, कुरा गर्नु बाँकी विषय नै केही छैन भने जसरी। त्यही भएर पनि अब त्यही सुनिरहँदाखेरि रेगुलर सुन्ने साथीहरूलाई चाहिँ अब मोनोटोनस जस्तो भएको हो कि एउटै कुरा भन्ने जस्तो भएको हो कि, न त सेगमेन्टहरू त सबै पहिलेकै त छन् है।
अब मान्छेलाई नयाँ स्वाद त चाहिन्छ नै, तर कार्यक्रमको गुणस्तरीयता घटेको चाहिँ होइन दाइ, म यो कुरामा ढुक्क छु, मलाई उत्तिकै मनपर्छ।
त्यही त मैले बहकिने मनको तयारी गरेको देखेर साथीहरू यत्रो मेहनत गर्नुपर्छ भन्छन् के, अगाडिको बहकिने मनको पार्ट त्यो कथा अथवा के बहकाउन सर र बोल्दै गीत बजाउने त्यसको लागि कति धेरै समय दिएर लेख्नुपर्छ आफैले होइन। अब मुक्तक छनौट गर्ने 350-400वटा मुक्तक आउँछ, त्यो छनौट गरेर 6वटा छानै सुरुमा 12वटा छानेर राख्नै मलाई लगभग 3 घन्टा लाग्छ होइन। अब त्यो अब विषय छान्न पर्यो, गीत कुन बजाउने भन्न पर्यो, अब त्यो विषयबारे आफ्नो धारणा राख्नु पर्यो अन्तिममा, यो सबै तयारी गर्दै लगभग एउटा सिङ्गो दिन जान्छ। मलाई लाग्छ यति धेरै तयारी गरेर प्रोग्राम रेडियोमा अहिलेको समयमा त्यति धेरै रेडियो कार्यक्रमहरू छैनन् होला यति धेरै तयारी गर्ने भन्ने लाग्छ होइन। तैपनि केमा कमी भयो, साथीहरूले पहिले जस्तो छैन भन्नुहुन्छ भनेर चिन्ता लागिरहन्थ्यो, त्यही भएर आज यो विषय उठ्यो कि तपाईँ पहिलाको साथी आज आउनुभयो भएर। ल जनकजी, अब दोस्रो चरणको मुक्तक सुनौ अनि त्यसपछि फेरि कुरा गरौँ।
यहाँ चोखो पिरती छैन, थाहा हुँदा हुँदै पनि अथाह धन सम्पत्ति छैन, थाहा हुँदा हुँदै पनि यहाँ चोखो पिरती छैन, थाहा हुँदा हुँदै पनि अथाह धन सम्पत्ति छैन, थाहा हुँदा हुँदै पनि तिमी टाढा छौ बार बार याद पठाउँछौ, मन जलेको क्षति छैन, थाहा हुँदा हुँदै पनि। दोस्रो मुक्तक। साँच्चै रमाउँछन् बैरीहरू तिमीलाई केही नहोस्, चाहिँदैन थप केही अरू तिमीलाई केही नहोस्। साँच्चै रमाउँछन् बैरीहरू तिमीलाई केही नहोस्, चाहिँदैन थप केही अरू तिमीलाई केही नहोस्। यो दुई मुठी सास केवल तिमीमै अडेको छ प्यारी, मै मरी जाउँ बरु तिमीलाई केही नहोस्। यस्तो मुक्तक। बिग्रिएको त मेरो आफ्नै मती पनि हो, गलत सोचेर पिरती ओखती पनि हो। बिग्रिएको त मेरो आफ्नै मती पनि हो, गलत सोचेर पिरती ओखती पनि हो। तिमी गएदेखि मेरो मन मुटु रित्तिएको छ, रित्तिएको त पहिल्यै धन सम्पत्ति पनि हो। चौथो मुक्तक। आँखामा आँसु तिलतिल बनेर निस्कन्छन्, मुटुको घाउ झन् जटिल बनेर निस्कन्छन्। आँखामा आँसु तिलतिल बनेर निस्कन्छन्, मुटुको घाउ झन् जटिल बनेर निस्कन्छन्। तिमीलाई काट्दा मलाई दुख्छ भन्नेहरू नै दिलमा बसेर पछि खिल बनेर निस्कन्छन्। पाँचौँ मुक्तक। टाढिने मान्छेमै अधिकार होस्, लागिरहन्छ सधैँ प्रेमिका राधाकै अवतार होस्, लागिरहन्छ सधैँ। टाढिने मान्छेमै अधिकार होस्, लागिरहन्छ सधैँ प्रेमिका राधाकै अवतार होस्, लागिरहन्छ सधैँ। दुनियाँ यो सबै भुलौँ हराउँ माया भित्रभित्रै फिल्मी शैलीमै प्यार होस्, लागिरहन्छ सधैँ। धन्यवाद।
जनकजी, आज तपाईँ चाहिँ बहकिने मनको सुरुवाती दिनहरूकै देखेको साथी भएको कारणले म त्यही विषय नै कुरा गर्न मन लागिरहेको छ कि पुरानो मान्छे पुरानो साथी भेट भएको जस्तो कि, त्यही भएर पहिले त्यतिखेर चाहिँ हामीले प्रोग्राम सुरु गर्दा त्यति बेला चाहिँ पत्र आउने चलन थियो नि त है, ठेगानामा पत्र आउँथ्यो, कति धेरै पत्र अहिले पनि मसँग छन्।
हजुर दाइ।
मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ त्यो समयबाट हामी आजको समयमा आइपुग्यो कि अब चाहिँ पत्र पठाउने ठेगाना यो भन्नै छोड्यौँ नि त रेडियोमा, किनभने पत्रको जमानै उल्टेर अब त फेसबुकमा कमेन्ट आउने जमाना आयो नि। पहिलाको दिनहरू सम्झेर कुनै त्यस्तो छेड छ कि बहकिने मनसँग तपाईँको अहिलेको साथीहरूलाई केही तपाईँबाटै सुनाउन मन लाग्यो कि मलाई, के भन्न चाहनुहुन्छ अहिलेको साथीहरूलाई?
त्यति बेला हामी यहाँ गाउँमा रेडियो यति बजे आउँछ है, बिबिसी पछि आउँछ है भनेर सुनेर बस्थ्यौँ केही साथीहरू मिलेर। अनि साथीहरूले आइसकेपछि बहकिने मनकै लागि भनेर खाना छिट्टै खाएर बसेको पनि मलाई याद छ। छुट्नुभएका साथीहरूलाई हिजो त यस्तो आएको थियो नि त बहकिने मनमा, राम्रो राम्रो मुक्तक थियो, साथीहरूले यस्तो मुक्तक दिनुभएको थियो, दाइले यसरी प्रतिक्रिया दिनुभएको थियो, तिमी त छुट्यौ नि त भन्नेसम्मको पनि बहस गर्थ्यौँ दाइ यहाँ। अनि त्यति बेला फेसबुक पनि बिस्तारै हल्का मात्रै चल्थ्यो यहाँ गाउँमा। हामी गाउँमै थियौँ, म यहाँ गाउँकै स्कुलमा पढाउँथेँ, कृष्ण माविमा पढाउँथेँ, अर्को स्कुलमा मैले 11-12 पढाउँथेँ त्यति बेला। त्यति बेला मैले विद्यार्थीहरूसँग पनि यो कुरा सेयर गर्थेँ, मैले बहकिने मनमा मुक्तक पठाएको छु, यसरी सिलेक्ट भएको छ भनेर हामीले यसरी कुरा गर्थ्यौँ। अझ हामीले विशेष गरी मैले अघि कथाको कुरा गरेँ, त्यो कथाको कुरा गर्दा पखेटा भाँचिएको चरीको कथाको याद आउँछ कि दाइ मलाई। त्यतिखेर तपाईँले भनेको त्यो वाचन शैली पनि अझै पनि मेरो मनमा छ। मैले यो कथा विद्यार्थीहरूलाई पनि सुनाएँ, मैले अस्ति मात्रै विद्यार्थीलाई पनि सुनाएको छु दाइ यो परीको कथा, तपाईँले सुनाएको परीको कथा। अनि विद्यार्थीहरू शोकमग्न भएर कथामा लट्ठ परेर बसेको थियो त मैले बहकिने मनलाई मनै सम्झिराखेको थिएँ। मैले सन्दर्भमा पनि उठाएको थिएँ, यो बहकिने मनबाट पनि यो कथा सुनिएको थियो भनेर दाइ। सम्झना धेरै छ बहकिने मनसँग जोडिएका मेरो जिन्दगीको बाटाहरू धेरै छन् दाइ।
तेस्रो चरणको पाँचवटा मुक्तक सुनौ न त त्यसो भए।
पहिलो मुक्तक, उसैको भयो ठाडो शिर, मेरो योग्यता कामै लागेन, बनाइदियो जीवन अस्थिर, मेरो योग्यता कामै लागेन। उसैको भयो ठाडो शिर, मेरो योग्यता कामै लागेन, बनाइदियो जीवन अस्थिर, मेरो योग्यता कामै लागेन। मेरो नतिजा राम्रो थियो उसको पहुँच बलियो थियो, आखिर उसैले पायो जागिर, मेरो योग्यता कामै लागेन। तेस्रो चरणको दोस्रो मुक्तक, तिम्रो हरको चोली फेराउँछु भन्छ मन बुझाउ पैसा पठाउँछु भन्छ। तिम्रो हरको चोली फेराउँछु भन्छ मन बुझाउ पैसा पठाउँछु भन्छ। बिहेकै दिन छोडेर गएको मान्छेले अझै 5 वर्ष पर्ख म आउँछु भन्छ। तेस्रो चरणको तेस्रो मुक्तक, आफ्नै देशमा काम गर्न लाज किन यस्तो, गरिब छौँ निमुखा छौँ आवाज किन यस्तो। आफ्नै देशमा काम गर्न लाज किन यस्तो, गरिब छौँ निमुखा छौँ आवाज किन यस्तो। बाख्रा पाल्छु सहयोग गर कोही सुन्दैनन्, विदेश जान ऋण दिने समाज किन यस्तो। तेस्रो चरणको चौथो मुक्तक, यो चिन्ता अब यो पीर नरहन पनि सक्छ, समय यसरी सधैँ स्थिर नरहन पनि सक्छ। यो चिन्ता अब यो पीर नरहन पनि सक्छ, समय यसरी सधैँ स्थिर नरहन पनि सक्छ। मलाई मुटुबाटै हटाइदेऊ नभनिदेऊ बिन्ती, नत्र यो मुटु बसेको शरीर नरहन पनि सक्छ। यो अन्तिम मुक्तक, मिल्दैन शब्दमा लेखेर देखाउन, मिल्दै मिल्दैन र त एकचोटि मरेर देखाउन, मिल्दै मिल्दैन, मिल्दैन शब्दमा लेखेर देखाउन, मिल्दै मिल्दैन र त एकचोटि मरेर देखाउन, मिल्दै मिल्दैन भन्छौ सधैँ तिमी मलाई माया गर्दैन भन्छौ, हातमा मुटु झिकेर देखाउन मिल्दै मिल्दैन। धन्यवाद।
भन्छौ सधैँ तिमी मलाई माया गर्दैन भन्छौ, हातमा मुटु झिकेर देखाउन मिल्दै मिल्दैन।
हातमा मुटु झिकेर देखाउन मिल्दै मिल्दैन।
ल जनकजी, आज तपाईँसँग कुरा गर्ने एउटा यो यही कारणले बहकिने मनको पुराना दिनहरू पनि सम्झिन पाइयो, एकदम त्यो कस्तो नोस्टाल्जिक भइयो, एकदम स्मृतिमा पुराना दिनहरू आए। तपाईँकै कारणले त्यो अनुभव एक फेर गर्न पाएकोमा म तपाईँप्रति धन्यवाद पनि तपाईँलाई व्यक्त गर्न चाहन्छु। अब चाहिँ छुट्टिनुपर्छ, अन्तिममा आयौँ, अन्तिममा केही तपाईँलाई भन्न मन लागेको कुरा छ भने राख्नुहोस् अनि त्यसपछि छुटौँ।
चाहिँ बहकिने मनले मलाई धेरै पुराना दिनहरूमा फर्काएको छ। त्यसैले बहकिने मनलाई मैले मनैदेखि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्त्यमा मेरा मुक्तक सुन्नुहुने सबै सबै मुक्तकिला मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूको सधैँ साथ, सहयोग, हौसला र रचनात्मक सुझावको सधैँ अपेक्षा गरिरहनेछु दाइ।
हुन्छ, हस्, धन्यवाद।
हस् दाइ, धन्यवाद।
ल छुट्टिन्छ।
हुन्छ दाइ, धन्यवाद।
हस्। सुन्नुभयो तनहुँका जनक सिग्देलसँगको कुराकानी। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको हुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भुवन पौडेल हुनुहुन्छ। बहकिने मनको आजको श्रृङ्खलामा चाहिँ दुईजना साथीसँगको कुराकानी लिएर उपस्थित भएका छौँ हामी। एकजना साथीसँगको कुराकानी प्रसारण भइसक्यो। अब रुकुम पश्चिमकी साथी निमा शाहीसँग गरिएको कुराकानी अबको क्रममा। निमाजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
हजुर धन्यवाद दाजु। हजुर लगायत सम्पूर्ण बहकिने मन परिवारप्रति हृदयदेखिको आभार प्रकट गर्न चाहन्छु मलाई यो अवसर जुटाइदिएकोमा।
तपाईँको ठेगाना डिटेलमा चाहिँ तपाईँ आफैले भनिदिनुहोस् न।
ल ल हुन्छ। मेरो नाम चाहिँ निमा शाही, मेरो घर चाहिँ बाँठीकोट 10, रुकुम पश्चिम।
अनि तपाईँ पढ्दै हुनुहुन्छ कि कसो हो?
एकदमै दाजु, मैले चाहिँ दाङमा कृषि विषय पढिरहेको छु, अहिले चाहिँ लास्ट इयर।
कुन लास्ट इयर भनेको ब्याचलर कि इन्टरमिडिएट कि?
डिप्लोमा दाजु।
ए डिप्लोमा।
हजुर
बहकिने मनमा निमाजीको मुक्तक चाहिँ पहिले पहिले अलि बढी प्राप्त हुन्थ्यो, पछिल्लो समय अलिक कम कम प्राप्त भइरहेको छ है।
हजुर।
आज चाहिँ तपाईँसँगै कुराकानी गर्ने मेसो नै मिल्यो। ल तपाईँको पहिलो चरणको 5वटा मुक्तक सुनाउ निमाजी, अनि त्यसपछि हामी अरू कुराकानी गरौँला, अरू मुक्तक सुनौँला।
पहिले चाहिँ म बहकिने मनमै परेका जसको कारणले चाहिँ म यहाँसम्म बोल्न आइरहेको छु, तिनी मुक्तक नै सुनाउँछु। एक नम्बरको मुक्तक। अधुरो रहला जीवन भन्नु बेकार रहेछ, सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ, छाडेर जानेहरू गइहाले म अझै जीवितै छु। अधुरो रहला जीवन भन्नु बेकार रहेछ, सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ, छाडेर जानेहरू गइहाले म अझै जीवितै छु। यो दुई मुटु एक धड्कन भन्नु बेकार रहेछ। दोस्रो मुक्तक। प्रतिदिन आँगन टेकी कुरा काट्ने होलान्, छैनन् ज्ञानी विवेकी कुरा काट्ने होलान्, हेर्दा हेर्दै उमेरले नि 20 वर्ष नाग्न लाग्यो। प्रतिदिन आँगन टेकी कुरा काट्ने होलान्, छैनन् ज्ञानी विवेकी कुरा काट्ने होलान्, हेर्दा हेर्दै उमेरले नि 20 वर्ष नाग्न लाग्यो, अब त मेरा छिमेकी कुरा काट्ने होलान्।
गजब मुक्तक। ल
तेस्रो मुक्तक। घरि काँडा दिएका थियौ, घरि पत्थर दिएका थियौ, टाढिनलाई पटक पटक अवसर दिएका थियौ, मनमा प्रेम थियो र मात्रै म मौन बसेको छु। घरि काँडा दिएका थियौ, घरि पत्थर दिएका थियौ, टाढिनलाई पटक पटक अवसर दिएका थियौ, मनमा प्रेम थियो र मात्रै म मौन बसेको हुँ, धोका त नेताले देशलाई दिए भन्दा दोब्बर दिएका थियौ।
तपाईँको हरेक मुक्तक यति सशक्त भइरहेछ निमाजी। ल अब बाँकी पनि भनौँ।
यसै गरी चौथो मुक्तक। जीवन आँसु र पीडाको दलदलमा भेटिन्छ, दिनानुदिन आँसुको गन्ध आँचलमा भेटिन्छ, आँखाले त मलाई डाक्टरको सपना देख्नुहुन्छ। जीवन आँसु र पीडाको दलदलमा भेटिन्छ, दिनानुदिन आँसुको गन्ध आँचलमा भेटिन्छ, आँखाले त मलाई डाक्टरको सपना देख्नुहुन्छ। आमाको यथार्थता के हो चप्पलमा भेटिन्छ। पाँचौँ मुक्तक। खुट्टै ढोक्छन् सानो बनी ठट्टा जस्तै लाग्छ, कति आए ज्यानै फाल्छु भनी ठट्टा जस्तै लाग्छ, धोका नामको कालो दाग क्या मजाले बस्यो दिलमा। खुट्टै ढोक्छन् सानो बनी ठट्टा जस्तै लाग्छ, कति आए ज्यानै फाल्छु भनी ठट्टा जस्तै लाग्छ, धोका नामको कालो दाग क्या मजाले बस्यो दिलमा, अब त प्रेम भन्ने शब्द पनि ठट्टा जस्तै लाग्छ। धन्यवाद दाजु।
यति यति बलियो बलियो मुक्तक सुन्न पाइयो निमाजी। पहिले चाहिँ बहकिने मनमा साताको 6 मुक्तकमा पनि पढ्न पाइएको थियो। तपाईँसँग बहकिने मनमा कुरा गर्ने अवसर आज जुटेकोमा र तपाईँको मुक्तक यो 5वटा मुक्तक सुनेपछि साथीहरूलाई सुनाउन पाएकोमा मलाई एकदमै खुसी लागिरहेछ। तपाईँलाई कस्तो महसुस भइरहेछ बहकिने मनमा बोलिरहँदाखेरि?
त्यो चाहिँ दाजु शब्दमा भनेर सम्भव छैन कि जस्तो लागिरहेछ मलाई। चाहिँ यो बहकिने मनमा आएर यसरी कुरा गर्नु चाहिँ एउटा सपना थियो, धेरै पहिले चाहिँ सुन्थेँ मैले। एकदमै यो चाहिँ बहकिने मनमा आएर मुक्तक वाचन गर्ने चाहिँ सेलिब्रिटी लाग्थ्यो मलाई, एकदमै धेरै ठुलो मान्छेहरू हुन् लाग्थ्यो। आज आएर आफै कुरा गर्न पाएँ, एकदमै खुसी छु दाजु।
तपाईँले मुक्तक लेख्न थाल्नु भएको चाहिँ कहिलेबाट?
मुक्तक चाहिँ दाजु मैले पहिला पनि लेख्थेँ, तर तिनी मुक्तक हुन् कि के हुन् नियममा थिएनन्। बहकिने मनले एकदमै सहयोग गरेको छ मलाई मुक्तक लेखनमा। मैले मुक्तक लेख्छु भनेर थाहा पाएको चाहिँ 1 वर्ष जति भयो।
भनेको पहिले पनि लेख्न चाहिँ लेख्नुहुन्थ्यो, तर त्यो नियममा छ कि छैन भन्ने चाहिँ थाहा थिएन तपाईँलाई।
हजुर थिएनन् पनि, तर मैले बहकिने मन सुने, यसरी लेख्नु पर्दो रहेछ भन्ने यसले पनि धेरै कुरा सिकाएको छ दाजु।
कति जति लेख्नु भएको छ नि मुक्तक चाहिँ?
मैले 150-100को हाराहारीमा छ, धेरै पनि भएन लेख्न लागेको, त्यति नै छ दाजु।
मुक्तक सुनेर साथीहरूले के भन्छन् तपाईँको मुक्तक सुनेपछि अथवा पढेपछि?
एकदमै सकारात्मक सल्लाह दिनुहुन्छ। मलाई धेरैजनाले सपोर्ट गर्नुभएको छ मुक्तक लेखनमा चाहिँ, एकदमै सकारात्मक सहयोगहरू गर्नुहुन्छ। जो राम्रो भन्नुहुन्छ, राम्रो लेख्नुहुन्छ निमाजी भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ एकदमै।
अब दोस्रो चरणको मुक्तक पनि सुनौँ। मलाई चाहिँ तपाईँसँग कुराकानी भन्दा मुक्तक सुन्ने हतार भइरहेको छ कि अहिलेको पहिलो चरणको मुक्तकको स्वादले गर्दा।
हजुर हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
दोस्रो चरणको पहिलो मुक्तक। दुई दिनको घाम छाया मलाई चाहिन्न, धोका घृणा दायाँ बायाँ मलाई चाहिन्न, आफ्नै ज्यानलाई धितो राखेर पाउन सकिन। दुई दिनको घाम छाया मलाई चाहिन्न, धोका घृणा दायाँ बायाँ मलाई चाहिन्न, आफ्नै ज्यानलाई धितो राखेर पाउन सकिन, पुग्यो अब यस्तो माया मलाई चाहिन्न। दोस्रो मुक्तक। आँखा चिम्लेर विश्वास गरेको तिमी राम्रो रहेछौ, यो दिलमा बसाइ सरेको तिमी राम्रो रहेछौ, तिमी राम्रो भएर मलाई मन परेको होइन। आँखा चिम्लेर विश्वास गरेको तिमी राम्रो रहेछौ, यो दिलमा बसाइ सरेको तिमी राम्रो रहेछौ, तिमी राम्रो भएर मलाई मन परेको होइन, बरु मलाई मन परेको तिमी राम्रो रहेछौ।
गजब ला।
तेस्रो मुक्तक। तिम्रो चाहनाको बाधक बन्ने हिम्मत आएन, आफ्नै सोचेर खेदो खन्ने हिम्मत आएन, तिमी खुसी देखिन्थ्यौ छुट्टिँदाको बखत। तिम्रो चाहनाको बाधक बन्ने हिम्मत आएन, आफ्नै सोचेर खेदो खन्ने हिम्मत आएन, तिमी खुसी देखिन्थ्यौ छुट्टिँदाको बखत, मलाई पनि नजाऊ भन्ने हिम्मत आएन। यसै गरी चौथो मुक्तक। स्थिर हुँदैन कसैको मन बुझिराख, हतारमा नदेखाऊ आफ्नोपन बुझिराख, हिजो तिमी जस्तो कोही छैन भन्दै नजिकिनेहरू। स्थिर हुँदैन कसैको मन बुझिराख, हतारमा नदेखाऊ आफ्नोपन बुझिराख, हिजो तिमी जस्तो कोही छैन भन्दै नजिकिनेहरू भोलि त जस्ता हजार पाउँछु भन्छन् बुझिराख। पाँचौँ मुक्तक। तिमीमा जमाउन खोज्थे हक प्रेम जस्तै लाग्थ्यो, बोल्दा पनि मान्छे धक प्रेम जस्तै लाग्थ्यो, तिमीलाई मेरो प्रेम नाटक लाग्नु स्वाभाविकै हो। तिमीमा जमाउन खोज्थे हक प्रेम जस्तै लाग्थ्यो, बोल्दा पनि मान्छे धक प्रेम जस्तै लाग्थ्यो, तिमीलाई मेरो प्रेम नाटक लाग्नु स्वाभाविकै हो, मलाई पनि तिम्रो नाटक प्रेम जस्तै लाग्थ्यो। धन्यवाद।
धेरै राम्रो। अनि अर्को एउटा कुरा तपाईँबाटै मलाई यहाँ साथीहरूलाई सुनाउन मन लाग्यो, बहकिने मन सुनेर बस्ने साथीहरूलाई सुनाउन मन लाग्यो। यो तपाईँको र मेरो यो कुराकानी रेकर्ड गर्नको लागि अब बहकिने मनमा महिला साथीहरूको एकदमै अभाव जस्तै छ।
हजुर
राम्रो मुक्तक लेख्ने महिला साथीहरूको चाहिँ एक त महिला सहभागिता नै कम हुन्छ, त्यसमा पनि अब एक लेभलको मुक्तक लेख्ने त चाहियो होइन। अनि त्यो भइरहँदाखेरि महिला साथी यो हप्ताको लागि नपाइएको जस्तो स्थिति भइरहँदा तपाईँले फेसबुकको बहकिने मनकै पेजमा तपाईँको कमेन्ट देखेपछि ए उहाँ निमाजी त मुक्तक लेख्ने पहिला पनि छनौटमा पर्ने साथी भनेर मैले म्यासेज पठाएँ, तपाईँले नम्बर दिनुभयो, फोन गरेँ।
हजुर हजुर।
तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो मैले त अघि कुरा गरेर थाहा पाइसकेँ। म साथीहरूलाई तपाईँबाट सुनाउन चाहन्छु, तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यसपछि अबको 20 मिनटमा म घर पुग्छु है दाइ भन्नुभएको थियो, भनिदिनुहोस् न तपाईँ के गर्दै हुनुहुन्थ्यो मेरो फोन आउँदा?
हजुरले चाहिँ फेसबुकमा मलाई मेसेन्जरमा बोलाउनु भएको थियो, सायद यसैको लागि होला भनेर चाहिँ मैले सोचिसकेको थिएँ। म चाहिँ बाख्रा चराउन गइरहेको थिएँ, ठिक्क फोन गरेर हजुरको पनि टाइम छैन भन्नुभयो है। 20 मिनटमा भन्दाखेरि अब 15वटा मुक्तक बनाउनु पर्ने छ, अप्ठ्यारो लागिरहेको थियो। फेरि गुमाउन पनि भएन, मेरो त एउटा सपना थियो बहकिने मनमा गएर कुरा गर्ने, एकदमै सपना थियो। 20 मिनट टाइम दिएँ, त्यही पनि म चाहिँ घरमा थिएन, 20 मिनट लाग्थ्यो सायद घरमा जान। अनि 15 मिनटमा मुक्तकहरू बनाएर सकेँ। मुक्तकहरू त्यति आजकल नलेख्ने भएकाले पनि खोज्न एकदमै गाह्रो भयो। त्यो भने जस्तो मुक्तकहरू राख्न पाएन होला, क्षमा चाहन्छु। सबै विषयहरू समेटेको।
होइन ठिक छ मुक्तक, मैले तपाईँलाई भन्न खोजेको मात्र के भने फेरि सुन्ने साथीलाई चाहिँ ए महावीरले 20 मिनटमै तयार भन्नु भनेर भनेछ, यस्तो त गर्नु नहुने भन्ने अर्थ लाग्ला। भएको चाहिँ के भने आज तपाईँसँग मेरो कुरा हुनुभन्दा पहिले चाहिँ अर्को महिला साथीसँगको कुरा उहाँसँग भएको थियो कि मेरो आज कुराकानी गर्ने भनेर, अनि उहाँले बिहान 12 बजेको समय दिनुभएको थियो।
हजुर हजुर
पछि चाहिँ 12 बजे म नभ्याउने भएँ, 4:30 बजे चाहिँ म जसरी पनि टाइम मिलाउँछु भन्नुभएको थियो।
अनि अगाडिको साथीसँग चाहिँ जीवनमा मैले यसभन्दा अगाडि कुरा गरेको साथी जनक सिगदेलसँग चाहिँ मैले कुरा गरिसकेको थिएँ 1 बजेतिर नै। अनि 4:30 बजे उहाँ साथीसँग कुरा गर्न भनेर म रेडियोमा चाहिँ बहकिने मन चलाउन सोमबार बेलुका मात्रै आउने हो कि म रेडियोमा सधैँ आउने मान्छे होइन।
हजुर दाजु।
अनि आज तपाईँहरूसँग कुरा गर्ने भनेको तपाईँ त हुनुहुन्थ्यो त्यतिखेर, अर्को दुईजना साथीसँग भनेर आएँ, जनकजीसँग कुरा गरेँ। तर अर्को साथीको चाहिँ अब 4:30 बजे भनेपछि कुरेर बसेँ कि म 1 बजे कुरा गरेपछि लगभग 3.5 घन्टा यत्तिकै बसेँ, मोबाइल चलाएर बसेँ अफिसमै, यहीँ थाहा संसारमै। अनि त्यसपछि 4:30 पछि उहाँलाई कुरा कल गर्दाखेरि पनि उहाँको फोन लाग्दै लागेन, के फोन उठ्दै उठ्दैन, उठेन। म्यासेजमा पनि उहाँ अनलाइन हुनुहुन्थेन, फोन पनि उठेन। अनि अब रेकर्ड त गर्नुपर्ने आज 5:15सम्म पनि उहाँबाट केही रिप्लाई नआएपछि, फोन नउठेपछि अनि म त स्ट्याटस लेख्नै खोजेको थिएँ बहकिने मनको पेजमा नै कि पहिले बहकिने मनमा साताको 6 मुक्तकमा परेका महिला साथीहरू हुनुहुन्छ भने सम्पर्कमा आउनुहोला भनेर नै के। त्यति अब कोसँग कुरा गर्ने त तत्काल गाह्रो भयो।
हजुर
अनि त्योभन्दा अगाडिको जनकजीकै पोस्टमा तपाईँले गरेको त्यहाँ कमेन्ट देखेँ, अनि त्यसपछि चाहिँ तपाईँलाई याद आएर मैले म्यासेज पठाएँ, नमस्कार निमाजी भनेर। अनि हाम्रो कुरा भइहाल्यो। त्यसो हुँदा त्यो अलि हतार हतार जस्तो भयो। अनि कति समयमा चाहिँ सम्भव हुन्छ त कुरा गर्न भनेको तपाईँले म यहाँ गोठालोमा छु दाइ, 20 मिनट जतिमा त तयार हुन्छु होला भनेपछि ल त्यसो भए 20 मिनटपछि कुरा गरौँ न त भने मैले, जस अन्तर्गत हामीले कुरा गरिरहेछौँ अहिले, होइन त?
हजुर
अलि हतार हतार जस्तो चाहिँ भयो। ठिकै छ, तपाईँको बलियो मुक्तकहरू, पहिले लेखेकै मुक्तकहरू सुन्न पाइरहेका छौँ, एकदम राम्रो लागिरहेछ। अब तेस्रो चरणको मुक्तक पनि सुनौँ।
हजुर दाजु, एकदमै म तेस्रो चरणका मुक्तकहरू सुरु गर्छु। तेस्रो चरणको पहिलो मुक्तक। दुखाउँदै दुखाउँदै गएँ चित्त, सर्वस्व गुमाए, बरु स्वयं नै भएर रिक्त, सर्वस्व गुमाए, उसैलाई म हुनु र नहुनुमा केही फरक परेन। दुखाउँदै दुखाउँदै गएँ चित्त, सर्वस्व गुमाए, बरु स्वयं नै भएर रिक्त, सर्वस्व गुमाए, उसैलाई म हुनु र नहुनुमा केही फरक परेन। मैले जसलाई पाउनको निमित्त सर्वस्व गुमाए। दोस्रो मुक्तक। मैले नयाँ गोरेटो चाल्नुपर्छ यस्तै सोचेर, अन्जानलाई दिलमा बसाल्नुपर्छ यस्तै सोचेर, आफ्नै खुसीले टाढिँदैछौ कुनै आपत्ति छैन। मैले नयाँ गोरेटो चाल्नुपर्छ यस्तै सोचेर, अन्जानलाई दिलमा बसाल्नुपर्छ यस्तै सोचेर, आफ्नै खुसीले टाढिँदैछौ कुनै आपत्ति छैन। बरु दुःख लाग्छ अरू अँगाल्नुपर्छ यस्तै सोचेर। तेस्रो मुक्तक। जबरजस्ती दिलमा सजाएर ऊ फर्किने छैन, अथाह प्रेम देखाएर ऊ फर्किने छैन, कोही टाढिन खोज्दैछ त हाँस्दै बिदाई गर। जबरजस्ती दिलमा सजाएर ऊ फर्किने छैन, अथाह प्रेम देखाएर ऊ फर्किने छैन, कोही टाढिन खोज्दैछ त हाँस्दै बिदाई गर। तिमी रोएर कराएर ऊ फर्किने छैन। चौथो मुक्तक। चोट सहनु पर्छ पत्थर बनी कहाँ सजिलो छ र, लाखौं सङ्घर्ष कैयौं दुश्मनी कहाँ सजिलो छ र, पीडामा रुनकै लागि त एकान्त खोज्नुपर्छ। चोट सहनु पर्छ पत्थर बनी कहाँ सजिलो छ र, लाखौं सङ्घर्ष कैयौं दुश्मनी कहाँ सजिलो छ र, पीडामा रुनकै लागि त एकान्त खोज्नुपर्छ। यहाँ छोरा भएर जन्मिन पनि कहाँ सजिलो छ र। पाँचौं मुक्तक। कोही टाढिने बहाना खोज्दै थिए त्यही ठाउँमा कति जाने, घृणा गरे बोझ सम्झिए त्यही ठाउँमा कति जाने, ए मन तैले आफ्नो बर्बादीलाई भुल्नै पर्छ अब। कोही टाढिने बहाना खोज्दै थिए त्यही ठाउँमा कति जाने, घृणा गरे बोझ सम्झिए त्यही ठाउँमा कति जाने, ए मन तैले आफ्नो बर्बादीलाई भुल्नै पर्छ अब, जहाँ तेरा खुसीहरू लुटिए त्यही ठाउँमा कति जाने। धन्यवाद।
ल निमाजी, तपाईँको एकदमै बलियो बलियो मुक्तकहरू 15वटा सुन्न पायौँ। अलि हतार हतारमै तपाईँसँग कुराकानी भयो है, यो हतारमा पनि समय म्यानेज गरिदिनु भएकोमा पनि तपाईँलाई धन्यवाद।
हजुर दाजु, एकदमै हतार भयो, तयारी गर्ने त्यति समय पनि पाइएन।
ठिक छ, मुक्तक त सबै नै तयारीमै त थिए नि तपाईँको।
हजुर।
अब अन्तिममा तपाईँलाई केही भन्न मन लागेको छ भने राख्नुहोला, अनि त्यसपछि हामी छुट्टिन्छौँ।
भन्न मन त दाजु त्यस्तो केही छैन। बहकिने मन कति 140 भन्दा बढी रेडियोबाट प्रसारण भइरहेको छ। सबैको लोकप्रिय कार्यक्रम हो, अझै पनि लोकप्रिय बन्दै जाओस्। मलाई यो अवसर जुटाइदिएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु हजुर लगायत सम्पूर्ण बहकिने मन परिवारप्रति र सुन्नुहुने सुनेर बस्नुभएका सबैमा नमन, हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद निमाजी।
हस्।
उहाँ हुनुहुन्थ्यो निमा शाही, रुकुम पश्चिमकी साथी। उहाँभन्दा अगाडि चाहिँ जनक सिग्देलसँग हामीले कुराकानी गरेका थियौँ। उहाँ तनहुँका साथी हुनुहुन्थ्यो। अब चाहिँ बहकिने मनको आजको यो श्रृङ्खलाबाट बिदा माग्नुपर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्नुहुने तपाईँप्रति आभार व्यक्त गर्दै यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा बहकिने मन कार्यक्रम आउँछ। बहकिने मन नामकै युट्युब च्यानलमा आफूलाई फायक पर्ने समयमा तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि बिदा हुन्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।